ओम श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान हरिहरसँग यही वन्दना प्रार्थना गर्दै यहाँहरूले विगतका दिनहरूमा जस्तै यहाँहरूलाई म यो स्वस्थानीको प्रसङ्ग श्रवण गराउन आइरहेको छु। हजुरहरूको मोबाइल सेटमा अथवा टिभी सेटमा युट्युबका माध्यम भएर हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया माया गरेर स्नेह गरेर हाम्रो सम्बन्धलाई अझै प्रगाढ र स्थापित गर्नका निमित्त यहाँहरूले सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला। त्यसै गरी कहाँबाट यो भिडियो हेरिरहनु भएको छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला भन्दै आज सरस्वती पूजाको दिन, वसन्त पञ्चमीको दिन, यो पावन दिन, परम पवित्र दिन विद्यार्थीहरूका निमित्त, साहित्यकारहरूका निमित्त, कलाकारहरूका निमित्त, कलम चलाउनेहरूका निमित्त, मुख चलाएर आजीवन जीविका उपार्जन गर्नेवालाहरूका निमित्त, भनौँ बाणीको कलाद्वारा यो संसारलाई गतिमान गराउन सक्ने त्यस्ता व्यक्तिहरूका निमित्त यो सरस्वती पूजाको विशेष महत्त्व रहेको छ। वसन्त पञ्चमीको विशेष महत्त्व रहेको छ। मनमा हर्षोल्लासका साथ यो वातावरणीय तरङ्गले, प्रकृतिको प्रभावले हाम्रो जीवनमा ठूलो प्रभाव पारेको हुन्छ। यस दिनमा भगवान कृष्णको पूजा, भगवान लक्ष्मी नारायणको पूजा, भगवान शङ्करको पूजा, हामीले पढिआएका पुस्तकहरूको पूजा, धार्मिक पुस्तक हाम्रा जति पनि घरमा छन् ती पुस्तकहरूको पूजा पनि हामीले गर्ने गर्छौँ। साथसाथै हाम्रो गुरुको चरण स्मरण गर्दै, गुरुप्रति आभार प्रकट गर्दै, हाम्रा माता पिताप्रति आभार प्रकट गर्दै आजको दिनलाई हामीले विशेष मनाउने गर्छौँ। यो दिन अत्यन्तै परम पावन दिन हो। हामी विद्यार्थीहरूका निमित्त, हामी ज्ञानका पिपासुहरूका निमित्त यो दिनले ठुलो भूमिका र विशेष महत्त्व राखेको हुन्छ। सम्पूर्ण कला जगतका व्यक्तिहरूले कलासँग जोडिएका विषयवस्तुहरूको पूजा गर्दै आजको दिनलाई भव्य र श्रद्धापूर्वक मनाइएको छ। आउनुहोस्, हामीले पनि यहाँ भगवती श्री सरस्वती माताको स्मरण गर्दै स्वस्थानीको प्रसङ्गमा प्रवेश गरौँ। सबैले सम्भव भएसम्म भगवती सरस्वती माताको चरण स्मरण गर्दै हातमा फूल लिएर आँखा बन्द गरी एकैछिन हामी हराउँ भगवतीका चरणमा। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्तकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हे सरस्वती माता, हजुरको चरणमा शरण पर्नु बाहेक हामीसँग केही पनि उपाय छैन। यो बाणीमा आएर हजुर बस्दिनु होला, यी आँखामा आएर हजुर बस्दिनु होला, हाम्रा कानमा आएर पनि हजुर बस्दिनु होला, हाम्रा सम्पूर्ण कर्महरूमा, हाम्रा चित्तवृत्तिहरूमा, हाम्रा व्यवहारमा, हाम्रा विचारमा हजुर आएर बस्दिनु भयो भने सबै कुरा राम्रो हुनेछ। हे सरस्वती माता, हजुरका चरणमा नतमस्तक रहँदै अब हामी विगतका दिनमा जस्तै स्वस्थानीको प्रसङ्गमा प्रवेश गर्नेछौँ। आउनुहोस्, स्वस्थानीको मङ्गलाचरण गरौँ र अनि कथामा प्रवेश गरौँला। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् भक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। श्री साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। आज हामी 23 अध्यायमा प्रवेश गर्नेछौँ। त्रयोविंशोऽध्यायः। अतः कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण आफ्ना पिताको खोज खबर गर्न गए। उपरान्त नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खान लाउन समेतको दुःख छ। अरू कहाँ गई मागी कति दिन निर्वाह गर्नु, त्यसैले केही दिन माइत गई आउँछु। तपाईले आफ्नो जिउको र घरको हेरविचार गरिबस्नुहोस्। तपाईको पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि तपाई एक्लीलाई खान लाउनको समस्या पनि आधै घट्छ र सजिलो हुनेछ भनी गोमालाई प्रणाम गरी चन्द्रावती माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षु रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षको वृद्धसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्रको मुख हेरी कष्ट बिर्सिरहेकी थिएँ। आज ऊ पनि पिता खोज्न गएको फर्केन। बुहारी पनि मलाई एक्लै छोडी माइत गई। हरे, म यस्तो अवस्थामा परेँ। म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक महादेव रहेछन्। हे भोलानाथ, मलाई क्षमा दिनुहोस्, मलाई रक्षा गर्नुहोस् भनी भूत भुत्याउने, बरबराउने, बौलाउने जस्ती भई जथाभावी हिँड्न थालिन्। यो कुरा अन्तर्यामी महामाया भगवती पार्वतीले थाहा पाउनुभयो र आनन्दको समयमा महादेवसँग बिन्ती गर्न लागिन्, ए नाथ, हेर्नुहोस् गोमा ब्राह्मणीको दुर्दशा, त्यो पनि हजुरकै स्त्री हो। त्यसलाई त्यस्तो अवस्थामा पारेर हजुरलाई के फाइदा छ? उसको दुःख देख्दा मलाई ज्यादै दया लाग्यो। त्यसको दुःख निवारणको लागि केही उपाय गरौँ। यस्ता पार्वतीका हितकारी कुरा सुनेर महादेवले राम्रो कुरा ल्यायौ, त्यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले सात ऋषिलाई बोलाई भन्नुभयो, हे ऋषियो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रा ज्योति नगरमा गोमा नामकी ब्राह्मणी ज्यादै दुःख पाएकी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानीका प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली भनी सबै विधि बताइन्। पार्वतीको आज्ञालाई शिरोपर गरी हवस भनी ती ऋषिहरू मर्त्यलोकमा गए र यहाँका गोठाला केटाहरूसँग यस बस्तीमा दुखी को छ भनी सोधे। उनीहरूले पनि जवाब दिए, यहाँ कोही दुखी छैनन्, सबै सुखमा छन्। यस नगरको छेउको झुपडीमा एक मात्र गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन् भनी घर देखाए। सप्तऋषि गोमाको झुपडीको घरमा पुगी भित्र को छ भनी बोलाए।
बाहिरबाट बोलाएको गोमाले सुनि सप्तऋषिलाई बोलाई भित्र लगिन् र भनिन्, हे ऋषि हो, म जस्ती पापिनीको घरमा के कामले पाल्नु भएको हो भनी सोधिन्। ऋषिहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पार्वती, पार्वतीकी पुत्री पार्वतीले श्री महादेव पति पाउनका लागि गरेको व्रत हो। यसको विधि पनि सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक वक्त रही एकचित्त गरी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, त्यस्तै प्रकारले अक्षता, फूल, सुपारी, पान यथाशक्य सामग्री तयार गरी आरसीमा ओमकारले कि गङ्गाजलले स्नान गराउनु, फूलमाला पहिराउनु, सिन्दुर, रक्त चन्दन, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, सुगन्धि द्रव्य, कस्तुरी, वस्त्र र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने नभए आफ्नो ओछ्यान, खाट, चर्खा, तीन इट्टा र धनु राखेर सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ मेरो काममा पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, भजन कीर्तन जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्ण दीप्तामां त्रिनेत्रां कमलासभां नीलोत्पलाभ्यां वामे च दक्षिणी दक्षिणी वरदाभयां खड्गचर्मधरां चोर्ध्वे वाम दक्षिणयो क्रमात् चतुर्भुजां च यां तत्र पूजे वृषकेतुना एवं ध्यायन् महादेवीं स्वस्थानी जगदीश्वरम्। सुनको जस्तै पहेँलो आभाले झलमल्ल परेकी, तीन नेत्र भएकी, कलमको आसनमा सिंहासनमा बसेकी, रङ्ग बिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँ हातमा मुद्रा र निलो कमललाई लिएकी, दक्षिणात्मा वर मुद्रा, अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ पूजा गर्नु भनी महादेवबाट आज्ञा भएको छ। श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रतम पूर्ण तवाज्ञया। सम्पूर्ण लोकको मङ्गल गर्ने हे देवी, तपाईँका कृपाले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। तिनै अष्टोत्तर सयका मध्येबाट आठ आठवटा आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए चिताएको कामना पुरा होस् भनी गङ्गामा भगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसी परमेश्वरीको ध्यान भजन कीर्तन गर्नु। त्यति गरेपछि श्री स्वस्थानीका व्रतका प्रभावले तिम्रो सबै दुःख नाश होलान्। यसै व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्, तिम्रो पनि अवश्य भलो होला, दुःखबाट मुक्ति पाउली। यति भन्दै सप्तऋषिले अब हामी जान्छौँ भन्दा खुसी भई तपाईहरूका कृपाले श्री स्वस्थानी व्रतविधि सुनाउनुभयो। म अभागिनीको घरमा स्वागतको लागि टक्राउने केही कुरा छैन, केले स्वागत सत्कार गरौँ, केही भोजन नगराई कसरी पठाउँ भनी चर्खामा रहेको धागाको लरियाली पसलतिर निस्किन्। सप्तऋषिलाई ब्राह्मणीको गरिबी देखेर दया लाग्यो र आफूले बसेका पिरकामुनि 7वटा सुनका कौडी छाडी गए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषिद्वारा गोमा व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः।
श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको जय, उमामहेश्वर भगवानको जय, लक्ष्मी नारायण भगवानको जय, माघ मास महिमाको जय, गंगा महारानीको जय, राधा सर्वेश्वर भगवानको जय, सूर्यादि नवग्रहहरूको जय, अष्टादश महापुराणहरूको जय, चारौं वेदहरूको जय, पाञ्चायन देवताहरूको जय, नेपाल जननीको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, नेपाल जननीको जय, वैदिक सत्य सनातन धर्मको जय, वैदिक सत्य सनातन धर्मको जय, वैदिक सत्य सनातन धर्मको जय। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूले ध्यानपूर्वक श्रवण गरिदिनु भयो, हेरिदिनु भयो, सम्पूर्णमा कोटि नमन गर्दै पुनः सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला। यहाँहरूको माझमा फेरि पनि हाम्रो भेट भोलि हुने नै छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। स्वस्थानी माताले सबैको कल्याण गरून्, सबै उपर कृपा गरून्। हरि ओम।